शिवजी जस्तो श्रीमान पाऊँ भनेर शिवजीको तपस्या गरेर व्रत बसेर उहाँले शिवजी श्रीमान पाउनु भयो भएर चाहिँ यो व्रत राखेको हो।
पतिको लामो आयु होस्, राम्रो लामो होस्, राम्रो पति पाऊँ भनेर कुमारीहरूले पनि पति राम्रो पाउनको लागि, विवाहितहरूले पनि पतिको लम्बा आयु होस् भनेर लिने हो।
यति बेला हामी पशुपति क्षेत्रमा आइपुगिरहेका छौँ र विशेष गरी आज नेपाली महिलाहरूको महान चाड हरितालिका तीज आजबाट तीव्र रूपमा मनाइएको छ। विशेष गरी यहाँ तीजलाई सफल बनाउनको लागि, तीज मनाउनको लागि यति बेला देशभरिका महिलाहरू पशुपतिमा आफ्नो पूजाआजा दर्शनहरू गर्नको लागि यति बेला तीव्र रूपमा भिडहरू लागिरहेका छन्। र विशेष गरी हामी यो पछिल्लो समय तीजको महत्त्व के छ, यो तीज किन मनाइन्छ भन्ने विषयवस्तुमा रिपोर्टिङ गर्नको लागि यति बेला सिमरी खबरका टिमहरू पशुपति क्षेत्रमा आइपुगिरहेका छन्। र विशेष गरी यही समसामयिक विषयमा यहाँका आएका दर्शनार्थीहरूसँग पनि हामी विशेष गरी तीज किन मनाइन्छ, यसको महत्त्व के छ भन्ने विषयवस्तुमा कुराकानीहरू गर्नेछौँ। दर्शकवृन्द, तीज आएसँगै यति बेला विशेष गरी तीजको महत्त्व के छ, यो किन मनाइन्छ, कहिलेदेखि मनाउन सुरु गरिएको हो, यो मनाइसकेपछि के हुन्छ भन्ने विषयवस्तुमा हामीसँग एकजना बुढी हजुरआमा हुनुहुन्छ, उहाँसँग यही विषयवस्तुमा कुराकानी गर्नेछौँ।
त्यति धेरै त म जान्दिनँ।
ल, हजुरको नाम भनिदिनुहोस् न हजुरआमा।
मेरो नाम तारा देवी।
तारादेवी। यो तीज चाहिँ वर्षै पछि मनाइन्छ होइन, यो किन मनाइन्छ, यो मनाउनुको मुख्य कारण चाहिँ के होला हजुर?
यो पार्वतीले शिवजी पति पाऊँ भनेर तपस्या गरेर अनि यही व्रत बसेको हुनाले शिवजी पति पाएर प्राप्त गरिन्। अनि ती यही बेलादेखिको हामीले यो पतिको लामो आयु होस्, राम्रो लामो होस्, राम्रो पति पाऊँ भनेर कुमारीहरूले पनि पति राम्रो पाउनको लागि, विवाहितहरूले पनि पतिको लम्बा आयु होस् भनेर लिने हो। अनि अरू
हजुरलाई यो तीज त लगभग हजुरले धेरै समय अगाडिदेखि मनाउन थाल्नुभयो होला होइन?
धेरै मैले 7 वर्षदेखि गरेँ मना।
जस्तो यो यहाँले चाहिँ तीज मनाइराख्दाखेरि पहिला पहिलाको तुलनामा यसपालि कतिको फरक पाउनुहुन्छ यहाँले?
धेरै सुविधा सरल रहेछ यसपालि, एकदम सजिलो आउनलाई, भिडभाड छैन। ज्येष्ठ नागरिकलाई पनि त्यस्तै इज्जत दिएर अगाडि बढाउन जान दिने, अरूलाई पनि एकदम फट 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 लाइन चलिरहेछ, काहीँ त्यस्तो पोको परेर बस्नु परेको देखिनँ मैले एकदम।
जस्तो यो पहिला पहिला भन्दा अहिले अलिकति यो तीजमा जुन मान्छेहरूको भिडभाड पनि कम हुनु होइन, कम देखिरहेछ, त्यति धेरै मान्छे पनि हुनुहुन्न। यो पहिला पहिलाको भन्दा अहिले चाहिँ अलिक तीज कमले मनाउन छोडेका हुन् कि के लाग्छ हजुरआमा?
यो धेरै विदेश गइसके मनाउने मान्छेहरू विदेश गइसके, अनि अब बुढाबुढी धेरै आउन सक्दैनन्, युवाहरू धेरै विदेश गइसके, परदेश भइसके, अनि त्यही भएरै कम भएको होला।
किन यसो?
यो विश्वास नभएको होइन, एकदम विश्वास छ यसमा।
हजुर
अब श्रीमानकै आयु लम्बा होस् भनेरै लिने हो यो लिन चाहिँ, अनि सौभाग्य अटल होस् भनेर।
हजुर, ए हस् हस्, धन्यवाद हजुरआमा।
हस्।
र दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेरो पछाडि विशेष गरी हरितालिका तीजको तीव्र रूपमा चहल पहल यहाँ बढिरहेको छ। विशेष गरी देशभरका महिलाहरू आज पूजाआजा गर्ने, विशेष गरी आफ्नो श्रीमान, आफ्नो छोराछोरी, आफ्नो फ्यामिली परिवारको लागि चाहिँ राम्रो होस् भन्ने कामना गर्दै त्यो बेला पूजाआजा गर्दै व्रत बस्नेहरूको तीव्र रूपमा लाइनहरू पनि तपाईँलाई देख्न सक्नुहुनेछ यहाँ। विशेष गरी आज तीज आएसँगै त्यो बेला नेपाली नारीहरू, विशेष गरी हिन्दू नारीहरूमा किसिमको उत्साह सँगसँगै विभिन्न किसिमको आशाहरू पनि देखिएका छन्। दर्शक, विशेष गरी यो तीज किन मनाइन्छ, तीजको महत्त्व के छ भन्ने विषयवस्तुमा एकजना हामीसँग दिदी हुनुहुन्छ जो चाहिँ यहाँ फुलहरू बेचिराख्नु भएको छ। उहाँसँग यो तीजकै विषयवस्तुमा थोरै कुराकानीहरू गर्नेछौँ। के फुल बेचिरहनु भएको छ?
मेरो पसलै हो यो, 2 नम्बर पसल।
पसले हो? ए हजुरलाई चाहिँ तीज अनि कस्तो लागिरहेछ यसपालि?
मलाई एकदम रमाइलो लागेको छ, तर यसपालि मान्छेहरू छैन धेरै।
ए त्यो मान्छेहरू
के कारण महिला दिदीबहिनीहरू कहाँ हराउनु भयो?
जस्तो यो तीजको विशेष महत्त्व चाहिँ के छ, किन मनाइन्छ खासमा यो चाहिँ?
विशेष महत्त्व चाहिँ अब पार्वतीले राखेका हुन्, हामीले राखेका त होइनन्। शिवजी जस्तो श्रीमान पाऊँ भनेर शिवजीको तपस्या गरेर व्रत बसेर उहाँले शिवजी श्रीमान पाउनु भयो भएर चाहिँ यो व्रत राखेको हो। अब हामीले पनि त्यही अनुसार चल्नुपर्ने हो। हाम्रो चाहिँ श्रीमान पाइसकेका छौँ हामीले।
अनि तपाईँहरू यो तीजमा चाहिँ के के गर्नुहुन्छ?
हामी बिहानै उठ्छौँ, नुहाउँछौँ, अब यसो सिँगारहरू गर्छौँ होइन, आउँछौँ, मन्दिर जान्छौँ। मन्दिर जान बाँकी छ अहिले, मन्दिर गएर दर्शन गरेर आज निर्जला व्रत बेलुका मात्रै।
अनि तपाईँहरू जस्तो यहाँ नाचगान चाहिँ कति बेला गर्नुहुन्छ नि?
नाचगान हुन्थ्यो, अहिले भएको छैन, अहिले पछि जानुपर्छ माथि।
जस्तो यो यहाँले भर्खरै पनि भन्नुभयो पहिलाको वर्षहरूको तुलनामा यसपालिको तीज चाहिँ अलिकति नराम्रो पनि नरमाइलो पनि भयो भन्नुभयो, यो कारण चाहिँ किन होला, किन यस्तो लाग्छ तपाईँलाई?
अब महिला दिदीबहिनीहरू आफ्नै घरतिर अब सानसानो मन्दिरहरू पनि हुन्छ नि त, त्यो मन्दिरहरू अब नजिक नजिक जानुभयो होला सायद। अब यहाँ अलिक टाढा पनि भएर र अब आउनु पऱ्यो, लाइन धेरै हुन्छ धेरै हुन्छ भन्ने थियो, तर लाइन छैन है, आउँदाखेरि हुन्छ। अर्को वर्षदेखि चाहिँ एकदम आउनु पऱ्यो।
विगतका वर्षहरूको तुलनामा यो वर्ष कम छ है,
एकदमै कम, 50 भन्दा एकदम कम,
किन यो नेपालको संस्कृति जुन यो हरितालिका तीज भन्ने बित्तिकै महिलाहरूको लागि त एकदम विशेष छ, महत्त्व पनि छ होइन?
एकदम स्पेसलै हो।
किन यो संस्कृतिलाई चाहिँ नेपाली महिलाहरूले बिर्सिँदै गएका हुन् कि के लाग्छ यहाँलाई? त्यही हो
बिर्सिँदै त गएका छैनन्, अब अहिले लेटेस्टहरूले चाहिँ अलिअलि बिर्से कि थाहा भएन है, त्यही मात्रै। हामी चाहिँ बिर्सिन सक्दैनौँ, अब बिर्सिनेहरूलाई त के गर्नु।
भनेको विगतका तुलनाहरूमा यसपालि अलि।
अलि कम चाहिँ भएको छ त्यो, अलि हाइफाईले गर्दा पनि हुनसक्छ, अलि कम चाहिँ भयो, कम के धेरै नै कम भयो।
हस् हस्, धन्यवाद।
हस्।
तीज आज मनाउनु भएको रहेछ, यसको विशेष महत्त्व के छ यो?
अब परापूर्वकालदेखि चार पुस्तादेखि व्रत लिँदै आउँदै लिँदै आउँदै गरेका होइन। अब आमा परम्परा, हाम्रो सबभन्दा मुख्य परम्परा। अनि अब हामीले सुनेअनुसार पार्वतीले शिवजी स्वामी पाउँ भनेर लिएको व्रत रे, होइन त?
अनि यहाँ के के गर्नुहुन्छ तपाईँहरूले?
यहाँ अब बिहान पशुपति आयौँ, दर्शन गऱ्यौँ, यी माला पनि लायौँ, चन्दन पनि लायौँ, अब मजाले नाच्यौँ। यहाँ भाइहरूले पानी खा भन्दै नै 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 पाप लाग्छ भन्यो है।
फ्रीमा सर्भिसिङ गरिराख्नु भएको रहेछ, सेवाहरू गरिराख्नु भएको छ विभिन्न सङ्घ संस्थाहरूले, लायन्स क्लबहरूले। उहाँसँग यो विषयवस्तुमा हामी थोरै कुराकानी गर्नेछौँ। त्यो
म डाक्टर सुभाष पाण्डे, म चाहिँ लायन्स क्लब अफ काठमाडौँ अनुभूतिको अहिले अध्यक्षको रूपमा कार्यरत छु।
जस्तो आज हरितालिका तीज होइन, विशेष गरी महिलाहरूको महान चाड पनि हो, विशेष चाड पनि हो होइन। यहाँ चाहिँ यो यहाँहरूले जुन खालको सेवा गरिराख्नु भएको छ, यहाँ पानी वितरणदेखि लिएर यो फ्री हेल्थ क्याम्प पनि गर्नुभएको रहेछ, यो कसरी गर्नुभयो यसको विषयमा?
यो चाहिँ हामीले डिस्ट्रिक्ट 325 ई अन्तर्गत रहेर चाहिँ हामी 44वटा क्लबहरू मिलेर अनि संयुक्त रूपमा चाहिँ यो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। आज जो व्रत बस्नुहुने महिलाहरूमा धेरैमा चाहिँ प्रेसरहरू लो हुनेदेखि लिएर अनि उहाँहरू खाना पनि खानु हुँदैन, त्यो भएपछि उहाँहरूको सुगर लेभल पनि कम हुने हुँदाखेरि चाहिँ हामी त्यही कुरालाई मध्यनजर गरेर चाहिँ आजको यो स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरिरहेका छौँ। साथसाथै उहाँहरू चाहिँ अब कतिजनाले चाहिँ पानी नै खानु निर्जला व्रत बस्नुहुन्छ, तर कतिजनाहरू चाहिँ यहाँ आइराख्दाखेरि चाहिँ उहाँहरूलाई घामको कारणले गर्दा हुन्छ, भागदौडको कारणले गर्दा हुन्छ, पानी तिर्खाहरू लाग्न सक्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ यो पानी वितरण पनि कार्यक्रम चाहिँ आज सञ्चालन गरिरहेका छौँ।
भनेको यहाँहरूले फ्री हेल्थ क्याम्प पनि गरिराख्नु भएको छ होइन। यहाँ आउने जुन दर्शनार्थीहरू हुनुहुन्छ, आम महिला दिदीबहिनीहरूबाट कस्तो खालको प्रतिक्रिया रेस्पोन्स पाइरहनु भएको छ यहाँ?
अहिलेसम्म चाहिँ हामीसँग धेरैजनाले नै आएर यहाँ स्वास्थ्य जाँच गरिसक्नु भएको छ र पानी वितरणको क्रममा चाहिँ हामी प्रायःजसो सबैजनालाई चाहिँ एउटा एउटा बोतल चाहिँ पानी वितरण गरिरहेका छौँ र स्वास्थ्य जाँच गर्दै गर्दाखेरि एक दुईजनामा बाहेक अरू सबैजनामा चाहिँ राम्रै नै देखिएको छ अहिलेसम्मको र प्रतिक्रिया पनि उहाँहरूबाट राम्रै आइरहेछ। किनभने यस्तो स्वास्थ्य शिविरहरू यस्तोको जुन हरितालिका तीजको अवसरमा सञ्चालन गर्नु भनेको धेरै राम्रो हो भन्ने प्रतिक्रिया पनि आएको छ।
त्यही त एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ। विशेष गरी यहाँहरूले चाहिँ यो जुन काम गरिराख्नु भएको थियो होइन, विगतका वर्षहरू पनि गर्नुहुन्थ्यो कि यो वर्ष मात्रै हो, के छ यहाँको?
हामी विगतका वर्षहरूमा पनि गर्दै आइरहेका छौँ, तर यसपालि चाहिँ अलि धेरैवटा क्लबहरू मिलेर चाहिँ गरिरहेका छौँ। विगतका वर्षहरूमा थोरै क्लबहरू हुन्थ्यौँ हामी र थोरै क्लब हुँदाहुँदै पनि हामी सञ्चालन चाहिँ गरिरहेका हुन्छौँ। यस्तो प्रोग्रामहरू हामी यहाँ मात्रै नभइकन अरू कुनै पनि चाडपर्वहरूमा पनि हामी चाहिँ विभिन्न ठाउँहरूमा गराइरहेको छौँ।
महिला दिदीबहिनीहरू यति बेला तीजको हर्षोल्लासका साथ यति बेला मनाइरहेका छन्, नाचगान गरिरहेका छन्। यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला पशुपति क्षेत्र तीजमय बनेको छ, हरेक दिदीबहिनीहरूमा छाएको छ। दर्शक पनि तपाईँलाई देखाइरहेका छौँ। कति बजीदेखि लाइन बस्नु भएको?
म त लाइन त खासै बसेँ होइन, अहिले भर्खर आधी घन्टा जति भयो।
आधी घन्टा जति भयो।
हजुर हजुर।
ए, अनि आज के के छ तपाईँ, के के गर्नुहुन्छ आज?
अनि के के अब शिवजीको व्रत गर्ने हो, आफ्नो श्रीमानको चाहिँ आयु लामो होस् होइन, छोराछोरीको स्वास्थ्य राम्रो होस्, रोग ब्याग नलागोस् भनेर चाहिँ भगवान्प्रति विश्वास छ, त्यसैले चाहिँ तीजको व्रत बसेको।
ए हस् हस्, धन्यवाद।
हजुर।
त्यस न आरती हो हजुर चाहिँ यो जस्तो तीज यसपालिको कस्तो लागिरहेको छ हजुरलाई?
मेरो आरती। यसपालि राम्रै छ, तर अलिक पशुपतिमा चाहिँ भिड पनि धेरै कम छ अनि मान्छेहरू पनि देखेको छैन, अलिक नरमाइलो।
जस्तै विगतका वर्षहरूको तुलनामा यो वर्ष चाहिँ मान्छेहरू एकाएक घट्नु होइन, अनि त्यसपछि पहिलाको जस्तो भिडभाड नलाग्नु होइन, त्यो संस्कृतिमै अलिकति बिर्सिएका हुन् मान्छे, नेपाली नारीहरूले, महिलाहरूले, के लाग्छ यहाँलाई?
एकाएक घट्नु। त्यस्तो त होइन होला सायद, हुनु पनि सक्छ, अब त्यो त उहाँहरूलाई नै थाहा होला, तर बिर्सिनु हुँदैन आफ्नो धर्म संस्कृति भनेको कहिले पनि बिर्सिनु हुँदैन। आउनु होला पशुपतिमा, तपाईँहरू सबैलाई स्वागत छ।
जस्तै यो तीजको विशेष महत्त्व चाहिँ के छ यसको, किन मनाइन्छ? नेपाली महिलाहरूले चाहिँ हरेक वर्ष तीजलाई चाहिँ किन एकदमै स्पेसल होइन, विशेष रूपमा लिएर मनाउनुको कारण चाहिँ के हो, किन चाहिँ यसरी मनाइन्छ?
अब त्यही हो, विशेष त अब हाम्रो उहिलेदेखि पुर्खाहरूदेखि नै चलिआएको, अब शिवजी जस्तो पाउँ भनेर हो। अब हामीले त पाइसक्यौँ, यसरी नै अब मनाइराखेको छन्, आगे पनि मनाइराखुन्। यसरी हाम्रो धर्म बिर्सिनु हुँदैन। अरूको त्यो अरूहरूले त्यो दुनियाँ हुन्छ नि, इसाईहरू दुनियाँ क्रिस्चियनहरूले गर्दाखेरि अब यताउति कुराहरू सुनेर पनि मान्छेहरूले धेरै आफ्नो धर्म छोडिराखेको छन् नि त, त्यस्तो गर्नु भएन। आउनु होला, आफ्नो धर्म कायम राखौँ, त्यही भन्न चाहन्छु।
सम्पूर्ण जानकारीहरू दिइसकेका छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यही विषयवस्तुमा विशेष गरी नेपालको धर्म संस्कृतिको विषयमा जानकारीहरू दिँदै जानेछौँ। सिमरी खबर पनि हेर्दै गर्नुहोला। धन्यवाद।